संसारमा धेरै देशहरू छन् जहाँको संस्कृति, भाषा, खानपान सबै देशहरूसँग अलग अलग रहेको छ र डिफ्रेन्ट तरिकाको रहनसहन, धर्म मनाउने गर्दछ। यसैगरी आज हामी चाइनाको सम्बन्धी विभिन्न रहस्यमय जानकारी लिएर तपाईहरू सामु आएका छौँ। चाइना जो एक तीव्र विकसित देशको रूपमा विश्वलाई नै आश्चर्यजनक बनाइरहेको देश, विश्वको दोस्रो धेरै जनसङ्ख्या भएको देश हो भने क्षेत्रफलको हिसाबले चाइना विश्वको चौथो ठुलो देश रहेको छ। त्यसैगरी चाइना र ताइवान बीचको विवाद विश्वको एक तनावको विषयको रूपमा रहेको छ भने ताइवान चाइना एक क्षेत्रफल लगायतको विषयमा धेरै भिन्नता भए पनि युद्धको खतरा रहेको देश हो। चाइना एक विकसित राष्ट्र भए पनि विकासमा यति तीव्रता दिने एक अनौठो देश हो भने विश्वको पोल्युटेड सहरको रूपमा बेजिङ चाइनाको राजधानी रहेको छ। यहाँ एक दिनमा 50 सिगरेट पिए बराबरको फोक्सोमा असर गर्ने गर्दछ। साथै यस देशमा इन्टरनेट लगायत फेसबुक, इन्स्टाग्राम, युट्युब, गुगल समेत पूर्ण रूपमा ब्यान्ड रहेको छ। चाइनामा संसारको सबैभन्दा कडा सैनिक तालिम दिने गरिन्छ। यहाँको सेनालाई तालिमको क्रममा उनीहरूको कलरमा सुई लगाएर समेत तालिम गराइन्छ। साथै चाइनामा कुकुर र पन्छी लगायत परेवा आदि पन्छीलाई समेत सेनाको तालिम दिइने गरिन्छ, जहाँ यदि इन्टरनेट असुविधा भएमा पन्छीलाई प्रयोग गर्न सकिन्छ। विश्वको सबैभन्दा पहिले गन पाउडर पत्ता लगाउने देश चाइना हो। यसको प्रमुख प्रयोग आगो बाल्न रहेको भए पनि पछिल्लो समय मिलिट्री पर्पोजको रूपमा विश्वको आर्मीहरूले हतियारको रूपमा विस्फोटक सामग्रीको रूपमा प्रयोग गरेको थियो। चाइनाको झण्डा। चाइनाको झण्डा पुरै रातो र यहाँको झण्डाको ठूलो तारा रहेको छ भने चारवटा सानो तारा। ठूलो ताराले चाइनाको कम्युनिस्ट पार्टीलाई सिम्बोलाइज गर्दछ भने साना साना चारवटा ताराले चाइनाको आफ्नो देशको रहेको सेनालाई जनाउँदछ। चाइना सबैभन्दा सुन प्रडक्सन गर्ने देश हो। यहाँको यति धेरै गोल्डहरू उत्पादन गरिन्छ। यस देशमा प्रत्येक वर्ष 400 भन्दा धेरै टन सुन गोल्ड प्रडक्सन गरिन्छ। पान्डा चाइनाको अधिकार रहन्छ। जिएन्ट पान्डा कुनै देशमा पाइन्छ भने पनि त्यस देशको पान्डामा चाइनाको कानुनी अधिकार रहन्छ। चाइनामा पान्डा चिया एकदमै फेमस रहेको छ र चाइनाको यो महँगो चिया समेत हो। विश्वको सबैभन्दा दोस्रो ठुलो टावर समेत चाइनाको साङ्घाई सहरमा रहेको छ। बुर्ज खलिफा पछिको दोस्रो ठुलो टावर चाइनामा रहेको छ। विश्वको सबैभन्दा महँगो फ्याक्ट्री चाइनामै रहेको छ। यो देशको सम्पूर्ण सामग्री बनाउने गरिन्छ। यहाँ 80% एयर कन्डिसनर, 70% विश्वको मोबाइल फोन र विश्वले प्रयोग गरिने 60% जुत्ता उत्पादन गरिन्छ भने यहाँ 75% सोलर प्लेट यहीँ बनाइने गरिन्छ। चाइनामा विश्वको सबैभन्दा बढी आर्किटेक्चर बिल्डिङ समेत चाइनामा रहेको छ। यहाँ हरेक 5 दिनमा एक स्काइलाइन बिल्डिङ निर्माण गरिन्छ र विश्वलाई नै आश्चर्यचकित बनाउने गर्दछ। चाइनामा हामीले प्रयोग गरिने प्लास्टिक, सिसा लगायतका कप, गिलासहरू प्रयोग नगरी यहाँ काठबाट बनेको कप, बाँस बनेको कप, ग्लास आदि चाइनामा प्रयोग गरिन्छ। यहाँ जडीबुटी खाद्यान्नमा अर्ग्यानिक खानपान साथै पुरानो रक्सीको भाँडा आफै उत्पादन गरेर रक्सी खपत चाइनामा गरिन्छ। चाइनामा विश्वको सबैभन्दा बढी कोइला उत्पादन गर्ने देश समेत चाइना हो। 50% भन्दा बढी विश्वको कोइला उत्पादन चाइनामा गरिन्छ। जापान जो दोस्रो विश्वयुद्धभन्दा अगाडि शक्तिशाली देश, आफ्नो देशलाई विस्तारवाद विश्वमा दबदबा बनाएको जापानले आफ्नो देशको उद्योग बढाउनलाई उद्योगको लागि आवश्यक कच्चा पदार्थ रो मेटेरियलको लागि सन् 1931मा चाइनालाई आक्रमण गरेको थियो र 1937मा चाइनाको धेरै क्षेत्रहरू आफ्नो देशको सेना खटाएर शासन गरी कब्जा गरेको थियो। तपाई हामीले प्रयोग गरिने डाइरेक्सन पत्ता लगाउन प्रयोग गरिने यन्त्र कम्पास बनाउने देश समेत चाइना रहेको छ। विश्वको सबैभन्दा पुरानो सभ्यता भएको देश चाइनालाई मानिन्छ। चाइना यहाँको सरकारले इन्टरनेटको प्रयोगमा सबैभन्दा कडा सेन्सरसिप रहेको छ। चाइना क्षेत्रफलमा विश्वको चौथो ठुलो देश हो। यहाँ वान टाइम जोन नै लागू हुन्छ, जुन सिङ्गल टाइम जोन हो, जुन बेजिङ स्ट्यान्डर्ड टाइमको रूपमा चाइनाभरि एउटै टाइम सिस्टम लागू हुन्छ। चाइनामा एकल पार्टी सिस्टम रहेको छ र यहाँ चाइनिज कम्युनिस्ट पार्टी जुन 1949 देखिको पुरानो पार्टी रहेको छ। चाइनामा 1973 देखि कुनै पनि युद्ध भएको छैन। चाइना पौराणिक समयमा चाइनालाई ल्यान्ड अफ इनोभेसन भनेर चिनिन्थ्यो। विश्वमा सबैभन्दा बढी चाइनामा स्याउ उत्पादन गरिन्छ। विश्वको 50% भन्दा बढी स्याउ चाइनामा उत्पादन गरिन्छ। चाइनामा सन् 2009बाट फेसबुक, इन्स्टाग्राम, ट्विटर साथै गुगल, अमेरिकाको पत्रिका the New York time ban गरिएको छ। चाइना विश्वको सबैभन्दा बढी मृत्युदण्डको सजाय दिने देश चाइना रहेको छ। चाइनामा विश्वभर मृत्युदण्ड सजाय दिने देशहरूभन्दा 4 गुणा बढी चाइनाले मृत्युदण्ड सजाय दिने गर्दछ। चाइनामा विश्वको सबैभन्दा बढी धुम्रपान अर्थात् सिगरेट पिउने मानिसहरूको जनसङ्ख्या रहेको छ। चाइनाको 360 मिलियनभन्दा बढी मानिसहरू चुरोट लगायत धुम्रपानको लतको शिकार रहेको छ। विश्वको जोइन्ट पान्डामा चाइनाले सबैभन्दा बढी खर्च समेत गर्दछ। चाइनामा पान्डाको दिसाबाट बनाइएको चिया सबैभन्दा बढी प्रयोग र यसबाट चाइनाले पान्डा टीबाट कुनै पनि रोग नलाग्ने भन्ने विश्वास गरिन्छ। चाइना यस देशमा सम्बन्धको कुनै कदर छैन। यस देशमा भाडाको रूपमा समेत गर्लफ्रेन्ड पाइने गर्दछ। चाइनामा लुनार क्यालेन्डरको प्रयोग गरिन्छ र यसबाट चाइनामा न्यू इयरको डेट, नयाँ वर्षको डेट समेत हरेक वर्ष अलग अलग समयमा मनाइने गर्दछ भने विश्वको अन्य देशमा सोलर क्यालेन्डर प्रयोग गरिन्छ र नयाँ वर्षको समयमा चाइनामा 23 दिनभन्दा धेरै बिदा दिइन्छ। चाइनाले अमेरिकापछि विश्वको सबैभन्दा बढी पैसा बजेट सेनामा खर्च गर्दछ। यस देशमा पन्छीलाई समेत आर्मी सैनिक तालिम दिइन्छ। 10,000 भन्दा बढी परेवालाई तालिम दिने गरिन्छ र इन्टरनेटले काम नगरेको अवस्थामा यसको प्रयोग गरिन्छ। चाइनामा धनी व्यक्तिले आफ्नो सट्टा अर्को व्यक्तिलाई जेल पठाउन सक्ने कानुनी प्रावधान रहेको छ। यहाँ आर्थिक रूपले सम्पन्न व्यक्तिले चाइनामा आफ्नो ठाउँमा अर्को व्यक्तिलाई जेल पठाउन सक्ने कानुनी प्रावधान रहेको छ। तर आफ्नो सट्टा अन्य व्यक्तिलाई जेल पठाउँदा त्यसबापत उसलाई आर्थिक रकम दिने कानुनी प्रावधान रहेको छ। चाइनामा विश्वमा प्रयोग गरिने खेलौना वस्तु चाइनामा 50% भन्दा बढी चाइनामा बनाइन्छ। चाइनामा खानपानको मामलामा सबैभन्दा बढी खतरनाक देशको रूपमा हेरिन्छ। यहाँ 50 लाखभन्दा बढी बिरालो खाने गरिन्छ भने हरेक वर्ष 80 लाखभन्दा बढी कुकुर खाने गर्दछ र डग फुड फेस्टिभल मनाइन्छ। चाइनामा चार खुट्टे टेबल बाहेक र चार खुट्टेमा कुर्सी बाहेक, चेयर बाहेक सबै खान पाइन्छ। सन् 1949 अक्टोबर 1 मा पिपुल रिपब्लिक अफ चाइनाको रूपमा रहेको चाइनामा सन् 1927मा भएको सिभिल वारमा चाइनामा रहेको पार्टी नेसनलिस्ट पार्टी र चाइनिज कम्युनिस्ट पार्टीबीच भएको सिभिल वार अन्ततः सेकेन्ड वर्ल्ड वारको समयमा केही समय युद्धविराम भए पनि सेकेन्ड वर्ल्ड वारपछि पूर्ण सिभिल वार लगातार भएपछि अन्ततः 1949 अक्टोबर 1 मा नेसनलिस्ट पार्टीलाई हराउँदै चाइनामा चाइनिज कम्युनिस्ट पार्टी अफ चाइनाको विजय भएर माओ जेदुङको शासन सुरु भएको थियो। चाइना एक विकसित राष्ट्र भए पनि विकासमा यति तीव्रता दिने एक अनौठो देश हो भने विश्वको पोल्युटेड सहरहरूमध्ये एक नम्बरमा रहेको बेजिङ सहर हो। चाइना हङकङ चाइनाको एक क्षेत्र, एक नीति दुई देश, दुई देश एक नीति लागू हुने चाइना हङकङको रहेको दाबी गर्दै चाइनिज गभर्मेन्टले विभिन्न विधेयकहरू, कानुनहरू हङकङलाई आफ्नो देशमा कसरी गाभ्ने भन्ने विषयमा पूर्ण रूपमा छलफल गर्दै कम्युनिस्ट पार्टी अफ चाइनाले विभिन्न कानुनी विधेयकहरू चाइनामा प्रस्तुत गरिरहेको छ। यसैबीच सन् 2019-20 मा चाइनाको शासन विरुद्ध हङकङमा विभिन्न आन्दोलन प्रदर्शनहरू समेत भएको थियो। विश्वमा विस्तारवाद उपनिवेशबाट विश्वलाई राज गरिरहेको इङ्ल्यान्डले ग्रेट ब्रिटेनको उपनिवेशमा रहेको हङकङ अन्ततः चाइनासँगको सम्झौताले हङकङबाट ब्रिटेन सरकार पछि हटेको थियो। यसैबीच हङकङ चाइना मामला अहिले विश्वमा ठूलो मुद्दाको रूपमा संसारभर केन्द्रमा रहेको मुद्दा रहेको छ। चाइनामा धनी व्यक्तिले आफ्नो सट्टा अर्को व्यक्तिलाई जेल पठाउन सक्ने कानुनी प्रावधान रहेको छ। यो अन्य देशहरूभन्दा एकदमै अनौठो प्रावधान रहेको छ। यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानलहरू हेर्दै गर्नुहोला। हस्त, नमस्ते।